तिनको जिन्दगी खेर गएको देखेर पनि दुःख लाग्छ मलाई। तिनका शपथभित्र स्वार्थ साधन गर्ने, स्वार्थ पूरा गर्ने कपट लुकेको हुन्छ। अहिले तिनले खाएका शपथ सम्झिनुहोस् त, देशको विरुद्ध बहुतै ठुलो अनिष्टको काम गरिरहेका छन्। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह यस्ता अनुशासनहीन अराजकतामा उत्रिन्छ, माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? माथिबाटै धमिलो पानी बग्ने बगाउने काम भइरहेछ। ज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। परपीडक, असभ्य, अश्लील तत्त्वहरू, छाडा तत्त्वहरू, अराजक तत्त्वहरू अहिले पनि बहुत आफूलाई विद्वान ठान्नेहरू। यो प्रवृत्ति किन आइराखेको छ? जब राजनीतिक दलहरू, राजनीतिक नेताहरू अनुशासनहीनता, अराजकता, फ्लोर क्रस, अनुशासन मान्न नपर्ने, पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेद्वार उठाउने, दुनियाँमा कहीँ हिस्ट्रीमा अहिलेसम्म नभएको, आफ्नो सरकार विरुद्ध कहिले सरकार ढाल्नका लागि अविश्वास के अरे विश्वासको मत नहाल्ने, मतदान नगरेर बाहिर बस्ने, कहिले अर्को सरकार बनाउनका लागि त्यहाँ पुग्ने, समर्थन गर्न पुग्ने। दलीय अनुशासन, दलीय मर्यादा, दलीय प्रणाली, संसदीय प्रणाली या कुनै पनि एउटा अनुशासनको प्रणाली, तिनले खाएको शपथ झुटो हो, तिनका शपथ बेइमानी हुन्। तिनका शपथभित्र स्वार्थ साधन गर्ने, स्वार्थ पूरा गर्ने कपट लुकेको हुन्छ। अहिले तिनले खाएका शपथ सम्झिनुहोस् त, तिनले कहाँ कहाँ शपथ खाए होला, तर देशको विरुद्ध बहुतै ठुलो अनिष्टको काम गरिरहेका छन्। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह यस्ता अनुशासनहीन अराजकतामा उत्रिन्छ र त्यसलाई गर्वसाथ सामान्य राष्ट्रपतिज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। जब नेतृत्व तह यस्तो हुन्छ तब माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? माथिबाटै धमिलो पानी बग्ने बगाउने काम भइरहेछ। यो चिन्ताको विषय छ। परपीडक, असभ्य, अश्लील तत्त्वहरू, छाडा तत्त्वहरू, अराजक तत्त्वहरू अहिले पनि बहुत आफूलाई विद्वान ठान्नेहरू, दुःख लाग्छ। तिनको जिन्दगी खेर गएको देखेर पनि दुःख लाग्छ मलाई। एउटा मानवीय सभ्यताको तहमा पनि उठ्न नसकेका त्यस्ता तत्त्वहरू अहिले पनि घृणा फैलाउने ती कामहरू गरिरहेका छन्। यसका विरुद्ध हामीले एउटा मर्यादा, शिष्टता, सभ्यता, श्लीलता यतातिर समाजलाई फर्काउनु र सभ्य समाज निर्माण गर्नु जरुरी छ। आज हाम्रो आन्दोलन, हाम्रो अभियानले यस कुरालाई पनि ध्यान दिनुपर्छ। जसको पनि अपमान गर्न सको अथवा उच्च जिम्मेवारीमा, उच्च मर्यादामा रहेका व्यक्तिहरूको अपमान र मनपरी अश्लील भाषामा उसलाई गाली गर्नु आफ्नो बहादुरी ठान्ने त्यस प्रकारको प्रवृत्ति यो समाजका लागि कति हानिकारक छ हामी विचार गर्न सक्छौँ। अत्यन्तै हानिकारक प्रवृत्ति। तर यो कुनै अरू जीवजन्तुले होइन, आफू पढे लेखेको हो भन्ने, जान्ने सुन्ने हो भन्ने, सभ्य छु भन्ने जान्ने, भात होइन पिज्जा खाने खालका त्यस्ताहरूबाट यस्ता खालका कामहरू भइरहेका छन्। महिलाहरूमाथिको पीडा, ट्राफिकिङ रोक्न अथवा महिला हिंसाका विभिन्न रूपका हिंसाहरू, चाहे ती बलात्कारका कुराहरू हुन् अथवा अरू प्रकारका कुटपिटका कुराहरू, अपमानका कुराहरू, बेइज्जतीका कुराहरू, त्यस्ता कुराहरू अथवा अरू कुप्रथा कुचलनका कुराहरू, यस्ता सबै कुराहरूबाट हामीले हाम्रो समाजलाई माथि उठाउनु छ। त्यस्ताका विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रै आमा दिदीबहिनीहरूलाई बोक्सी लगाउने जस्तो भ्रम, अन्धविश्वास वा लोभको कारणले केही मान्छेहरूले यस्ता कामहरूको अगुवाई गरिरहेका छन्, जो राज्यले दण्डनीय भनेको छ। र हामी यस्ता सबै महिला विरुद्धका हिंसा जानी जानी स्वार्थवश, लोभले, अहङ्कारले अथवा अन्धविश्वासले, भ्रमले, जुनसुकै कारणले, पछौटेपनले होस्, जेसुकै कारणले पनि महिला विरुद्धका हिंसाहरू क्षम्य हुन सक्दैनन्। ग्राह्य नहुने मात्रै होइन, स्वीकार्य नहुने मात्रै होइन कि ती क्षम्य पनि हुन सक्दैनन्। त्यसकारण सरकारले एसिड आक्रमणका विरुद्ध, बलात्कारका विरुद्ध छिटो छिटो कानुनहरू ल्याउने र तिनलाई नियन्त्रण गर्ने जस्ता कामहरू गरिराखेका छ र कानुन निर्माण गर्ने, तिनको कार्यान्वयन गर्ने जस्ता कुराहरूबाट हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्नेछौँ। सरकारको तर्फबाट म यद्यपि सबै दिदीबहिनीहरूलाई थाहा छ, अस्तिको दिन मात्रै मैले गरेको सम्बोधनबाट पनि स्पष्टै हुन्छ। हिजो आएको 78-79 को बजेट, त्यसबाट पनि स्पष्टै हुन्छ। तर हामीले यसअघि निर्माण गरेका कानुनहरू, तिनको कार्यान्वयन त्यसबाट पनि स्पष्टै हुन्छ। यद्यपि हामीले अलिकति आलोचना खप्नु परेको होला, आलोचना वा प्रशंसा यो हाम्रो विषय होइन। हामीले समाजलाई अगाडि बढाउने, समृद्ध बनाउने, समानता सहितको समृद्धि हासिल गर्ने र समृद्ध नेपाल, सुखी नेपाली बनाउने। हरेक नेपाली सुखी हुनुपर्दछ। हरेक नेपालीको, चाहे ती ज्येष्ठ नागरिक हुन्, चाहे ती ससाना कलिला बालबालिका हुन्, हरेकको अनुहारमा, हरेकको ओठमा मुस्कान हुनुपर्दछ। हाम्रो आकाङ्क्षा त्यो। त्यसका निम्ति सामाजिक समानता, अर्थात् महिला र पुरुषका बीचमा सामाजिक समानताको पहिलो शर्त हो महिला र पुरुषका बीचमा समान अधिकार, समान अवसर। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो वा त्यो प्रकारका कुनै पनि महिला हिंसा गर्ने कुरामा महिला पनि त्यति कम छैन। महिलाहरू पनि सजग हुनुपर्दछ यस्तो कुरामा। महिलामा महिला जन्ने स्नेहपूर्ण, ममतापूर्ण स्वभाव हुनुपर्दछ। त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। आफैले आफैलाई पहिले हामीले सच्याउनुपर्छ, ठिक ठाउँमा उभ्याउनुपर्छ र ठिक विचार लिनुपर्छ, ठिक व्यवहार गर्नुपर्छ, ठिक आचरण गर्नुपर्छ। अनि मात्रै हामी समाजलाई ठिक विचार, ठिक व्यवहार, ठिक आचरणतिर डोर्याउन सक्छौँ। हामीले महिला दिदीबहिनीहरूलाई पनि पुरुष बहकावमा नपर्न आग्रह गर्नुपर्छ। स्वार्थ वशीभूत हुने होइन, सत्यको पालनामा अडिग हुनुपर्छ।
सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद तथा आभार प्रकट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक प्रधानमन्त्रीज्यूको धर्मपत्नी आदरणीय राधिका शाक्यज्यू, नेपाल मन्त्रीज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, राष्ट्रिय महिला आयोगका माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाका विक्रम सम्वत 2063 साल जेठ 16 गरेका हिंसाको अन्त्य गर्नका लागि सार्वजनिक जरुरी हुँदा म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। 78को यस कार्यक्रमका अध्यक्ष एवं महिला बाल तथा यहाँ उपस्थित हुनुभएका नेपाल सरकारका माननीय
रोशनीजी, यस आजको कार्यक्रमका अध्यक्षज्यू, राष्ट्रिय सभा समितिका माननीय सभापतिज्यू, राष्ट्रिय संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीज्यूहरू, नेपाल सरकारका श्रीमान मुख्य सचिवज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सरकार मित्रहरू, नागरिक समाजका प्रतिनिधिज्यूहरू, मन्त्रालयका लागि सामाजिक जागरण, सशक्तिकरण र शिक्षामा जोड दिने।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष म हार्दिक अनुरोध